गोपालजी, श्री श्री निताई गौर सुन्दर, श्री श्री जगन्नाथ सुदर्शन प्रभुजी, लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम तुलसीयामा षड्गोस्वामी गुरु श्री श्रील प्रभुपादजीको तर्फबाट सुस्वागत र मेरो व्यक्तिको तर्फबाट हरे कृष्ण। साथै चाहिँ आजको यस भागवत कक्षा सेवा प्रदान गर्न दिनुभएकोमा सम्पूर्ण वैष्णवजनप्रति हार्दिक कृतज्ञता आभार प्रकट गर्दै आजको यस भागवत कक्षा दिने क्रममा मबाट हुन सक्ने गएका भावी त्रुटिलाई त्यसलाई माफ दिई मलाई उचित सरसल्लाह एवं निर्देशन दिनुहुन्छ सम्पूर्ण वैष्णवजनप्रति मेरो विनम्र अनुरोध एवं याचना गर्न चाहन्छु। आजको हाम्रो चर्चा स्कन्ध 3 अध्याय 21 श्लोक नम्बर 34 बाट रहेको छ, जसको जुन अध्यायको शीर्षक यहाँलाई सर्वविदितै छ, अर्थात् मनु कर्दमाको संवाद भने आजको श्लोकको शीर्षक चाहिँ वैकुण्ठको मार्ग के गरे मिल्छ के गरे मिल्दैन भन्ने सन्दर्भमा रहेको छ। र आजको श्लोक चाहिँ मैत्रेयले चाहिँ वाचन गर्दै हुनुहुन्छ। 32सम्म चाहिँ भगवान श्री हरि भन्दै हुनुहुन्थ्यो भने आज अर्थात् 23, 33 र 34, आज 34 नम्बर श्लोकमा चाहिँ मैत्रेय ऋषिको वाणी रहेको छ। हुन्छ, हामी श्लोक पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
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 निरीक्षतस्तस्य ययावशेष सिद्धेश्वराभिष्टुतसिद्धमार्ग आकर्णयन् पत्ररथेन्द्रपक्षै उच्चारितं स्तोममुदीर्णसाम। भक्त प्रयास गर्नुहोला।
तस्तस्य ययावशेष।
निरीक्षतस्तस्य ययावशेष
सिद्धेश्वराभीष्टुतसिद्धमार्ग।
सिद्धेश्वराभिष्टुतसिद्धमार्ग।
आकर्णयन् पत्ररथेन्द्रपक्षै।
आकर्णयन् पत्ररथेन्द्रपक्षै
रुच्चारितं स्तोममुदीर्णसाम।
उच्चारितं स्तोममुदीर्णसाम। शब्दार्थ, अनुवाद तथा तात्पर्य। कृष्ण कृपामूर्ति अभयचरणारविन्द जगद्गुरु श्रील प्रभुपादजीबाट जगद्गुरु श्रील प्रभुपादजीको जय। शब्दार्थ यस प्रकार रहेको छ, सँगसँगै भन्नुहोला। निरीक्षतः तस्य, उनले हेर्दा हेर्दै, ययौ उहाँ प्रस्थान गर्नुभयो, अशेष सारा, सिद्ध ईश्वर मुक्त जीवहरूद्वारा, अभिष्टुत बन्धित, सिद्ध मार्ग वैकुण्ठ लोकको मार्ग, आकर्णयान सुन्दै, पथरथ इन्द्र पत्ररथ इन्द्र, गरुड अर्थात् पक्षीराज, पक्षै पखेटाद्वारा, उच्चारितम निःसृत, स्तोमम स्तुति, उदीर्ण साम सामवेद गाउँदै। अनुवाद यस प्रकार रहेको छ, सँगसँगै भन्नुहोला। हेर्दा हेर्दै भगवान वैकुण्ठको मार्गमा सवार हुनुभयो, जुन मार्गको प्रशंसा महान मुक्त आत्माहरू गर्दछन्। मुनिले उभिएर भगवानका वाहन गरुडको फरफराउँदै गरेको पखेटाद्वारा
फरफराउँदै गरेको पखेटाद्वारा
गुन्जित सामवेदको
गुन्जित सामवेदको
मङ्गलाचरण झैँ
मङ्गलाचरण झैँ
लाग्ने ध्वनि सुनिरहनुभयो।
लाग्ने ध्वनि सुनिरहनुभयो।
तात्पर्य यस प्रकार रहेको छ, केवल श्रवण मात्र गर्नुहोला। वैदिक साहित्यमा भगवानलाई सर्वत्र पर्यटन गराउने दिव्य पक्षी गरुडका दुई पखेटाहरू बृहत तथा रथान्तर नामक सामवेदका दुई विभागहरू हुन् भनिएको छ। गरुडजीले भगवानको वाहनको कार्य गर्नुहुन्छ र त्यसकारण उहाँ समस्त वाहनहरूको मध्येका दिव्य राजकुमार मानिनुहुन्छ। आफ्ना दुई पखेटाहरूद्वारा गरुडले सामवेद गाउन थाल्नुभयो, जसको गान भगवानको प्रसन्नताका लागि महान महान ऋषिहरूद्वारा गरिन्छ। भगवान चुनिएका काव्यहरूद्वारा शिव, ब्रह्म, गरुड तथा अन्य देवताहरूद्वारा पूजित हुनुहुन्छ। जब भगवानका महान भक्त गरुडले आफ्नो पखेटा फरफराउँछन्, भक्तहरूले स्वतः उपनिषद तथा सामवेदको ध्वनि सुन्दछन्। यहाँ कर्दमा मुनिले भगवानलाई लिएर जाँदै गरिएको वैकुण्ठको बाटो हेरिराख्नु भएको कुराको स्पष्ट उल्लेख छ। यस प्रकार भगवान आफ्नो निज धाम वैकुण्ठ अर्थात् आध्यात्मिक आकाशबाट गरुड सवार भएर आउनुहुन्छ भन्ने कुरा प्रमाणित भएको छ। कोही पनि साधारण ब्रह्मज्ञानीले वैकुण्ठगामी पथको पूजा गर्दैनन्। केवल ती व्यक्तिहरू मात्रै भगवानको भक्त बन्न सक्छन् जो पहिले मुक्त भइसकेका हुन्छन्। भौतिक बन्धनबाट मुक्त नभएकाहरूले दिव्य भक्तिमय सेवालाई जान्न सक्दैनन्। भागवत गीतामा स्पष्ट भनिएको छ, यतातमापि सिद्धानाम। यस्ता कैयौँ मानिसहरू छन् जो भवबन्धनबाट मुक्ति प्राप्त गर्न सङ्घर्ष गर्दै सिद्धि प्राप्तिका लागि प्रयासरत छन् र जो वास्तवमा मुक्त भइसकेका छन् तिनीहरू मात्र ब्रह्मभूत वा सिद्ध कहलाइन्छन्। केवल सिद्ध अथवा भौतिक बन्धनबाट मुक्त मोक्ष प्राप्त गरेको व्यक्ति मात्रै भागवत भक्त बन्न सक्दछ। भागवत गीतामा यसको पनि पुष्टि भएको छ। जो व्यक्ति कृष्ण भावना अथवा भागवत भक्तिमा संलग्न छ ऊ पहिले प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त भइसकेको हुन्छ। यहाँ बद्धात्माहरूद्वारा नभएर केवल मुक्त आत्माहरूद्वारा मात्रै भक्तिको पथ पूजा गरिने कुरा पुष्टि भएको छ। बद्धजीवहरूको भगवानको भक्तलाई जान्न सक्दैनन्। कर्दमा मुनि त्यस्ता मुक्त आत्मा हुनुहुन्थ्यो जसले आफ्नै आँखा अगाडि भगवानको साकार दर्शन गर्नुभएको थियो। उहाँ मुक्त हुनुहुन्थ्यो भन्ने कुरामा कुनै सन्देह छैन र यस प्रकार उहाँले गरुडले वैकुण्ठको बाटोमा भगवानलाई लिएर जाँदै गर्नुभएको देख्नुभयो र फरफराउँदै गरेको उहाँको पखेटाले सामवेदको सारा हरे कृष्ण महामन्त्रको ध्वनि गुन्जाएको गरेको सुन्नुभयो। ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नाम्ने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्राय भद्रेषु नित्यं भागवतं सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण सुतां पकति धर्मज्ञान दिवेशः कलमसु दिशामे सपूर्णार्को धुनोदितः। हरे कृष्ण। श्रद्धेय कृष्ण प्रभुजी, सोलह गिरिधर प्रभुजी लगायत सम्पूर्ण वैष्णवीजनको आज्ञा आशीर्वाद कृपाले आजको भागवत कक्षा सुचारू गर्ने अनुमति चाहन्छु। हाम्रो सनातन धर्ममा, वैदिक सनातन धर्ममा विशेष गरी प्रत्येक समयमा महान महान आचार्यहरू आउनुभएको छ र प्रत्येक आचार्यले आफ्नो सन्ततिलाई, आफ्नो वंशजलाई, पछि आउने पिँढीलाई केही महत्त्वपूर्ण योगदान दिनुभएको छ। उदाहरणको लागि जब भगवान बुद्ध यस संसारमा आउनुभयो, भगवान बुद्धले वेदको नाममा गरेको अहिंसालाई उहाँले तोड्नुभयो, जीवलाई अहिंसाको मार्ग सिकाउनु भयो। तत्पश्चात जब शङ्कराचार्य, जब स्वयं भगवान श्री भोलेनाथ आउनुभयो, उहाँले वेदको फेरि पुनरुत्थान गर्नुभयो र निराकारवादी अर्थात् अद्वैतवादीको सिद्धान्तलाई प्रकाश गर्नुभयो। फेरि पछि माधवाचार्य र रामानुजाचार्य लगायत विभिन्न साधु महात्माहरू आउनुभयो र भगवानको सागरवाद लगायत भगवान श्री श्री राधा मदन गोपालजीको विग्रहको पूजा गर्ने विधिको पनि स्थापित गर्नुभयो। त्यस्तै गरी हाम्रो यस ब्रह्म माधव गौडीय वैष्णव सम्प्रदायमा एक महान आचार्य जसको नाम बलदेव विद्याभूषण हुनुहुन्छ, उहाँ पनि आइसके पश्चात उहाँले पनि महत्त्वपूर्ण दान, महत्त्वपूर्ण then दिएर जानुभयो। उहाँको then के रहेको थियो भने उहाँले श्रीमद् भागवतममा उहाँले टीका दिनुभयो, गोविन्द भाष्यको रचना गर्नुभयो। योभन्दा अगाडि श्रीमद् भागवतममा हाम्रो आचार्यहरूले कसैले पनि टीका दिनुभएको थिएन र वास्तवमा दिनुपर्ने आवश्यक पनि थिएन, किनकि जब भगवान श्री हरि श्री चैतन्य महाप्रभु यस धरातलमा आउनुभयो, भगवान श्री हरिले भन्नुभएको थियो कि भाष्यम ब्रह्मसूत्र नाम, अर्थात् श्रीमद् भागवतम भनेको सम्पूर्ण वेदान्त सूत्र, सम्पूर्ण ब्रह्मसूत्रको एक निचोड हो, त्यही भएर आवश्यक पनि थिएन भन्ने कुरा स्थापित भएको थियो। किनकि भगवान श्री चैतन्य महाप्रभुले चाहिँ वास्तविक यथार्थ उहाँले बुझ्नुभएको थियो। यथार्थ के रह्यो भने जब नारद मुनिको निर्देशनमा व्यासदेवज्यूले श्रीमद् भागवतमको कृति संरचना गर्नुभयो, त्यस कृति भनेको नितान्त भगवान श्री हरिको गुणानुवाद रहेको थियो र जुन भनेको वेदान्त सूत्रको निचोड तात्पर्य हो। र जब व्यासदेवज्यूले यस बारेमा पूर्ण ज्ञान छ भने हामीले अरूबाट अरूको तात्पर्य वा अरूको मत लिनुपर्ने आवश्यक पनि छैन। पछि यही कुरालाई आत्मसात गर्दै वेदान्त सूत्रमा चाहिँ तात्पर्य दिएको थिएन, टीका दिएको थिएन। तर जब र दिनुपर्ने आवश्यक पनि थिएन, किनकि उदाहरणको लागि भन्नुपर्दा श्रीमद् भागवतमको प्रथम स्कन्धको अध्याय 1 श्लोक नम्बर 1 मा भनिएको छ, जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विघ्नस्वरात् तेने ब्रह्महृदयादि कवयो मुह्यन्ति यः सूरयः तेजो वै मृदं यथा विनिमयो यत्र त्रिसर्गं मृषा धाम्नि स्वेन सदा कुहकं सत्वं परं धीमहि। अर्थात् यहाँ भनेको छ कि भगवान श्री हरि सम्पूर्ण जगतको पालनकर्ता हुनुहुन्छ, संहारकर्ता हुनुहुन्छ, संरचनाकर्ता हुनुहुन्छ, उहाँ सम्पूर्ण कारणको कारण हुनुहुन्छ, उहाँ अतिरिक्त कोही पनि कारण छैन। सम्पूर्ण संरचनाको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उहाँलाई चेतना भएको हुन्छ भन्ने कुरा चाहिँ यहाँ थाहा भएको हुन्छ। त्यही अनुरूप भागवतमा पनि भनेको छ जीवस्य तत्व जिज्ञासा भने वेदमा पनि भनेको छ अथातो ब्रह्म जिज्ञासा, अर्थात् जीव ब्रह्म जिज्ञासा तत्व जिज्ञासा भनेको जीवको गर्नुपर्ने प्रमुख दायित्व वा जीवले बुझ्नुपर्ने प्रमुख उद्देश्य के हो भन्ने कुराको बारेमा वर्णन गरेको छ। र यो स्वयं श्रीमद् भागवतम प्रथम श्लोकले यो कुरालाई उद्धृत गर्दै गर्दा वास्तवमा ब्रह्मसूत्रमा टीका दिनुपर्ने आवश्यकता थिएन। तर किनकि जब औरङ्गजेब चाहिँ वृन्दावनमा आए, वृन्दावनमा आएर उनले जब मठ मन्दिरको तोडफोड गरे र त्यो समयमा राजा जयपुरको महाराजले मदन मोहन, गोपीनाथ, गोविन्दजीलाई उहाँले राजस्थान लानुभयो। मदन मोहनज्यू करौलीमा बस्नुभयो भने दामोदर गोपीनाथज्यू र गोविन्दज्यू चाहिँ उहाँहरू चाहिँ जयपुरमा उहाँहरू निवास गर्नुभयो। र जब गोविन्दज्यूको मन्दिरमा राख्नुभएको स्मार्त ब्राह्मणले गौडीय वैष्णवलाई यिनीहरू चाहिँ प्रमाणिक होइनन्, यिनीहरूको भाष्य छैन, किनकि त्यो समयमा जति पनि सम्प्रदायहरू आएका थिए प्रत्येक सम्प्रदायले ब्रह्मसूत्रमा उनीहरूले टीका दिएका थिए र हाम्रो अहिले पनि भने कि हाम्रो आवश्यक पनि थिएन, किनकि हाम्रो आचार्यले त्यो सिकाउनु भएको पनि थिएन। र जब यस प्रकारको सूचना जब सम्प्रेषण हुन्छ र विश्वनाथ चक्रवर्ती ठाकुरको कर्णमा गुन्जिन्छ, विश्वनाथ चक्रवर्ती ठाकुरलाई भनेको हुन्छ कृपा गरी हजुरले चाहिँ यसमा टीका दिनुहोस् भन्दाखेरि, किनकि आचार्यज्यू उहाँको वृद्ध अवस्थाले गर्दा त्यो सम्भव पनि थिएन। र पछि उहाँले आफ्नो शिष्य बलदेव विद्याभूषणलाई चाहिँ यो आदेश दिनुभएको हुन्छ कि तिमीले कृपा गरी यो काम, तिमीले चाहिँ आदेश दिनुभएको हुन्छ तिमीले गर भनेर। अनि पछि बलदेव विद्याभूषण जानुहुन्छ, गोविन्दजी मन्दिरमा जानुहुन्छ र 3 दिनसम्म भनेको छ, 3 दिनसम्म उहाँ चाहिँ दण्ड प्रणाम गर्नुहुन्छ श्रीहरिलाई र भोक तिर्खा निद्रा सबैले परित्याग गर्नुहुन्छ, 3 दिनसम्म दण्ड प्रणाम गर्नुहुन्छ। र उहाँले यो कुराको अपेक्षा गर्नुभएको थियो कि भगवान् श्रीहरिले उहाँलाई आदेश दिनुहोस् भन्नु हुन त उहाँले आफ्नो गुरु महाराजबाट आदेश पाइसक्नु भएको थियो, तैपनि मोर कन्फर्मिटीको लागि उहाँले चाहिँ भगवान्बाट पनि आदेश लिनुभएको हुन्छ। तर यहाँबाट हामीले बुझ्नुपर्ने कुरा मुख्य के रहेको छ भने वास्तवमा आचार्य को हुनुहुन्छ, वास्तवमा आचार्यको प्रकृति के हुन्छ होइन। आचार्यले तब मात्र कार्य गर्नुहुन्छ जब उहाँले उहाँको गुरुले, उहाँको अग्रजले उहाँलाई चाहिँ आदेश दिनुभएको हुन्छ र आदेशको शिरोधार्य गर्नुहुन्छ। त्यो होइन कि मसँग एबिसिडी ज्ञान छ र म चाहिँ टीका दिन सुरु गर्नु, टिप्पणी दिन सुरु गर्नु। प्रभुपादजीको टाइममा प्रभुपादजीले जब प्रचार गर्ने क्रममा प्रचार गरिराख्नु भएको थियो, एक समयमा प्रभुपादजीलाई एक मिस्टर गुप्ता, एक आइएएस सिभिल सर्भेन्ट जुन निजामती कर्मचारी हुनुहुन्छ, उहाँले प्रभुपादजीलाई भागवत गीतामा टिप्पणी दिएर पठाउनु भएको थियो। प्रभुपादजी जब त्यो टिप्पणी हेर्नुहुन्छ यति धेरै त्यसमा मिस्टेक्सहरू, फ्लजहरू हुन्छ कि प्रभुपादजीले पछि त्यो भागवत त्यो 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 कमेन्ट्रीलाई फेरि उहाँले पठाइदिनुहुन्छ। अनि प्रभुपादजी भन्नुभएको छ कि तिमी सरकारी कर्मचारी छौ, विज्ञता हासिल छ भन्दैमा भागवतमा वा तत्त्व विज्ञानमा टिप्पणी दिन जायज छैन भन्ने कुरा प्रभुपादजीले गर्नुभएको हुन्छ। पछि त्यसलाई एक्सेप्ट पनि गरिँदैन। त्यसै अनुरूप यहाँ चाहिँ हेर्न सकिन्छ कि बलदेव विद्याभूषणज्यूले चाहिँ उहाँले पछि भगवान् श्री हरिज्यूको आदेश पाए अनुरूप उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँले टीका दिनुहुन्छ र उहाँको टीका चाहिँ संस्कृतमा भएको कारणले गर्दा प्रभुपादजीको करुणा, प्रभुपादजीको उदारता, प्रभुपादजीले चाहिँ त्यो सम्पूर्ण टीकाहरू आफ्नो भागवतमा, आफ्नो सम्पूर्ण पुस्तकहरूमा त्यसलाई छरपष्ट पारिदिनु भएको छ। वास्तवमा त्यही कारणले गर्दा हामीलाई गोविन्द भाष्य हामीले चाहिँ त्यति हामीले अध्ययन नगरे तापनि हामीले चाहिँ पूर्ण रूपमा अध्ययन गरेको फल चाहिँ प्रभुपादजीको पुस्तकबाट पाउन सकिन्छ, भागवतमको अध्ययनद्वारा पाउन सकिन्छ। त्यसै कारणले गर्दा श्रीमद् भागवतमको प्रथम स्कन्ध अध्याय 2 श्लोक नम्बर 17 भनेको छ, शृण्वतां सुकथां कृष्ण पुण्य श्रवण कीर्तन हृदयन्तस्तु अभद्राणि विदुनोति सुरत सतम। श्री हरि श्री कृष्ण जो परम परमेश्वर भगवान हुनुहुन्छ, जो सम्पूर्ण जीवको हृदयमा परमात्माको रूपमा विराजमान हुनुहुन्छ, उहाँ श्री हरिले भक्तको श्रीमद् भागवतप्रतिको श्रवण, भगवानको नाम गुण रूपप्रतिको उसको पठन अध्ययन पश्चात उसको जीव, उसको हृदयमा रहेको सम्पूर्ण भौतिक इच्छा आकांक्षाले मुक्त गरिदिनुहुन्छ भनेर चाहिँ यहाँ स्वयं श्रीमद् भागवतमको यस श्लोकले पनि हामीलाई चाहिँ प्रश्न पार्छ। र यहाँबाट बुझ्न सकिन्छ कि वास्तवमा श्रीमद् भागवतमको महिमा र श्रीमद् भागवतमको महत्त्व चाहिँ हामीले पाइसकेका छौँ र यसको उचित उपयोग गर्नुपर्छ भनेर प्रभुपादजीले पनि यसका लागि निकै सङ्घर्ष र आफ्नो चाहिँ समस्याहरू प्रभुपादजीले पनि भिड्नु परेको थियो जब प्रभुपादजी चाहिँ पाश्चात्य देशमा जानुहुँदा। त्यसै अनुरूप आजको श्रीमद् भागवतमको चर्चा गर्दा थोरै यसको रिक्याप भनौँ। जब कर्दमा मुनिले चाहिँ 10,000 वर्षसम्म तपस्या गर्नुहुन्छ, तपस्या गरिसके पश्चात भगवान श्री हरि आउनुहुन्छ र भगवान श्री हरिले उहाँको हृदयको वास्तविकता यथार्थ बुझ्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि हे कर्दमा, हजुरको हृदयको चाहना मैले बुझेको छु र चाहना बुझे अनुरूप आजबाट पर्सि स्वयम्भुव मनु, उहाँकी श्रीमती शतरूपा र उहाँकी छोरी कान्छी छोरी देवहूति आउनुहुनेछ, हजुरले उहाँलाई स्वीकार गर्नुहोला। देवहूति पनि एक सुयोग्य नारी हुनुहुन्छ, सर्वगुणले सम्पन्नयुक्त हुनुहुन्छ, उहाँको उमेर पनि भएको छ विवाह गर्नको लागि, त्यही कारणले गर्दा हजुरले उहाँलाई कृपा उहाँलाई स्वीकार्नुहोस् र हजुरले जे जे वास्तविक जे जे विशेषता देख्नुभएको छ त्यो सम्पूर्ण विशेषताहरू देवहूतिमा छ, त्यही कारणले गर्दा हजुरले चाहिँ देवहूतिलाई स्वीकार गर्नुहोस् र पछि हजुरको विवाह भइसके पश्चात हजुरबाट जुन सन्तान हुनेछन्, जुन 10वटा सन्तानमध्ये 9 कन्या चाहिँ विभिन्न ऋषिहरूलाई दिनेछ र उहाँहरूबाट फेरि संसारको संरचनाको लागि अगाडि बढ्नेछ भने म स्वयं हजुरको पुत्र भएर आउनेछु र म आफ्नी आमा देवहूतिलाई साङ्ख्यको सिद्धान्त सिकाउनेछु भनेर चाहिँ भगवान्ले यति भनिसके पश्चात भगवान् श्री हरिज्यू गरुडज्यूको पिठुमा सवार भएर उहाँ चाहिँ वैकुण्ठको मार्गतर्फ उहाँ उन्मुख हुँदै गर्नुभएको छ। र आजको श्लोकमा भनिएको छ कि जब उहाँ वैकुण्ठको मार्गतर्फ उहाँ जाँदै गर्दा उहाँको त्यस मार्गलाई देखेर, वैकुण्ठको मार्गलाई देखेर कर्दम मुनि अत्यन्त प्रसन्न हुनुहुन्छ र चिन्तन गर्नुभएको छ भने जब गरुडजीले आफ्नो पखेटा फरफराउनु भएको छ त्यो अवस्थामा सामवेदको ध्वनि कम्पन गुन्जिएको छ भनेर यहाँ प्रभुपादजीले पनि अनुवादमा लेख्नुभएको छ। तात्पर्यमा श्रील प्रभुपादजीले धेरै महत्त्वपूर्ण कुराको बारेमा चर्चा गर्नुभएको छ। प्रथमत प्रभुपादजीले चाहिँ यहाँ गरुडजीको बारेमा व्याख्या गर्नुभएको छ। गरुडजी सम्पूर्ण चराहरूमा उहाँ सर्वोत्कृष्ट हुनुहुन्छ, त्यही कारणले गरुडजीमाथि भगवान श्रीहरि विराजमान हुनुहुन्छ। श्रीहरिज्यूले भागवत गीताको 10 अध्यायको 30 नम्बर श्लोक हो सायद, नभए माफ पाऊँ, त्यहाँ भगवानले भन्नुभएको छ कि सम्पूर्ण जनावरहरूमध्येमा चाहिँ म सिंह हुँ अनि सम्पूर्ण चराहरूमध्येमा म चाहिँ गरुड हुँ भनेर भगवानले भन्नुभएको छ। र यहाँ भनेको छ कि गरुडजीको जुन दुई पखेटा छन्, ती पखेटा भनेको चाहिँ सामवेदको जुन विभाजित गरेका विभाजन छन्, जुन चाहिँ रथान्तर साम र बृहत साम र रथान्तर सामलाई चाहिँ प्रतिनिधित्व गर्छ उहाँको दुई पखेटाले। र भगवान श्री हरिजीले पनि भन्नुभएको छ कि सम्पूर्ण वेदहरूमध्येमा म चाहिँ सामवेद हुँ भन्नुभएको छ। अर्थात् सामवेद भनेको चाहिँ सम्पूर्ण गीति सङ्ग्रहको एक पुस्तक हो, ग्रन्थ हो, संहिता हो, जुन चाहिँ देवताहरूले भगवान प्रसन्नताको लागि गाउनुहुन्छ भने भगवान श्री हरिजीले फेरि भन्नुभएको छ कि सम्पूर्ण मन्त्र, सम्पूर्ण स्तोत्रमा म चाहिँ बृहत सामा हुँ भनेर भन्नुभएको छ। यस बृहत सामा र रथान्तर सामाको बारेमा मैले थोरै खोज्न प्रयास गरेँ र त्यति गहकिलो उत्तर मैले पाइनँ। प्रभुपादजीले हाम्रै शास्त्रमा बृहत सामाको अर्थ त भन्नुभयो, तर रथान्तर सामाको त्यति अर्थ नपाएको कारणले गर्दा मैले अरू अरू भ्लग्सहरूबाट मैले यसो उद्धृत गरेँ। बृहत सामा भनेको चाहिँ दिव्य र महत्त्वपूर्ण गीति सङ्ग्रह हो, जुन चाहिँ प्राय गरी मध्यरातमा गाइएको हुन्छ भने रथान्तर सामा भनेको पनि दिव्य ध्वनि, दिव्य गीति सङ्ग्रह हो, जुनको केवल पठनले मात्र पुजारी वा उपासकले चाहिँ उपासक दिव्य चेतनामा ऊ जान्दछ भनेर चाहिँ यहाँ प्रभुपादजी यो त्यसको त्यो परिभाषामा पनि बुझ्न सकिन्छ। र जब चाहिँ गरुडजीको आफ्नो ती दुई पखेटाहरू फरफराएका हुन्छन्, ती पखेटाद्वारा चाहिँ सामवेदको ध्वनि गुन्जिएको हुन्छ र यो सामवेदको ध्वनि भगवान अत्यन्त प्रसन्न छ। र यी सामवेदको ध्वनि स्वयं ऋषिहरूले, साधु महात्माहरूले पनि भन्नुहुन्छ। र हामीले बिहान मङ्गल आरती, गुरु पूजामा पनि हामीले देख्छौँ कि हामीले जब हामीले घन्टी बजाइन्छ त्यहाँ को हुनुहुन्छ भन्दाखेरि गरुडजी हुनुहुन्छ। अर्थात् किनकि भगवान्ज्यूलाई हामीले के गरेको, सामवेदको ध्वनि श्रवण गराएको होइन। त्यही कारणले गर्दाखेरि जहिले पनि हामीले घन्टी चाहिँ आफ्नो यो कम्मरभन्दा माथि चाहिँ हामीले बजाउने गरेको छ होइन, त्यो स्थान दिएको छ। त्यही भएर हामी देख्न बुझ्न सकिन्छ कि भगवान्लाई सामवेद कति मनपर्छ भनेर। र मैले एउटा भ्लगमा पाएको थिएँ किन भगवान् श्री हरिज्यूले चाहिँ सामवेदप्रति उहाँको यदि अभिरुचि छ वा किन उहाँले सामवेद आफूलाई सामवेदको प्रतिनिधि सम्झिनु भएको छ, ठान्नु भएको छ भागवत गीतामा भन्दा, किनकि सामवेदमा जति पनि मन्त्रहरू छन् ती सम्पूर्ण प्राय गरी धेरै मन्त्रहरू चाहिँ अथर्ववेद र ऋग्वेदमा पनि छन्। त्यही कारणले गर्दा जो व्यक्तिले ऋग अथर्ववेद पढ्न भ्याएको छैन उसले सामवेद पढ्दाखेरि पनि उसले त्यही फलिफाप भएको कारणले गर्दा सामवेदलाई भगवान्ले चाहिँ आफ्नो प्रतिनिधित्व ठान्नु भएको कि भन्ने पनि बुझ्न सकिन्छ। प्रभुपादजीले तात्पर्यमा अरू पनि कुराको जोड गर्नुभएको छ, जस्तै यहाँ भनिएको छ कि जब भगवान्ज्यू चाहिँ वैकुण्ठतर्फ प्रस्थान गर्दै गर्दा जुन मार्ग छ त्यो मार्गमा चाहिँ कर्दमा मुनिले चिन्तन गर्नुभएको छ भने यस मार्गलाई सबै परमहंसवादीले चिन्तन गर्न सक्दैनन्, केवल ती परमहंसवादी मात्रै जो व्यक्ति चाहिँ पूर्ण रूपमा भौतिक इच्छाद्वारा रहित छ त्यो व्यक्तिले मात्रै चिन्तन गर्न सक्छ भनिएको छ। र यो स्वयं हाम्रो आचार्यहरू स्वयं यमराजले पनि भन्नुभएको छ होइन, स्वयम्भू नारद शम्भु कुमार कपिलो मुनि प्रहलाद जनक विष्णु बलिर वैयासकिर भयम भनेर स्वयं यमराजले भन्नुभएको छ भने स्वयं यहाँ भन्नुभएको छ यमराजले कि म लगायत 11 जना चाहिँ भगवानको यस महिमा गान गर्ने एक सुयोग्य पात्र हौँ र हामीले चाहिँ भगवानलाई चाहिँ श्रीहरिलाई चाहिँ पुजेका छौँ भन्नुहुन्छ भने स्वयं अर्जुनले पनि भागवत गीताको 10:12 सायद भन्नुहुन्छ, परम ब्रह्म परम धाम पवित्रम परमं भवाम पुरुषं शाश्वतं दिव्यम अहम आधि अहम एवं अजम विभुम अहुस्तुरि सया सर्वे देवर्षि नारदस तथा असितु देवल व्यास स्वयं च भविष्य में। अर्थात् नारद, देवल, असित, व्यासदेव उहाँ सबैले भगवान श्रीहरूले पुज्नुहुन्छ भनेर पनि यहाँ यो कुराले पनि प्रस्टाएको छ भने भगवान श्रीहरूले पनि भन्नुभएको छ कि केवल हजारौँ जन्म वा केवल हजारजना व्यक्तिहरूमध्ये केवल एक व्यक्तिले मात्रै वास्तविक यथार्थ, वास्तविक पूर्णताको मार्गमा ऊ हिँड्न सक्दछ र पूर्णता मार्गमा गएका मध्ये पनि कोही सीमित व्यक्तिले मात्रै भगवानलाई चाहिँ प्राप्ति गर्न सक्दछ भनेर स्वयं भागवत गीताको 7:3 पनि भगवानले यस कुरालाई चाहिँ उद्धृत गर्नुभएको छ। र यो यसरी हेर्दाखेरि चाहिँ केवल यसरी हेर्दाखेरि चाहिँ कर्दम मुनिले सम्पूर्ण प्रकारको चाहिँ त्यो जति सम्पूर्ण प्रकारको जुन शर्तहरू छन् त्यो शर्त भनेको चाहिँ के भन्दा भगवान प्रतिको दिव्य चेतना प्रेम चाहिँ उहाँसँग भएको कारणले गर्दा भगवान्ले उहाँलाई यति प्रेम गर्नुभएको छ। भगवान्ले कर्दम मुनिलाई यति प्रेम गर्नुभएको छ कि कर्दमा मुनिको निमित्त भगवान्ले आफ्नो अश्रु पनि भगवान्ले चाहिँ बगाउनु भएको छ, जसको फलस्वरूप बिन्दु सरोवर जो चाहिँ सरस्वती नदीले घेरेको छ त्यसको पनि संरचना भएको छ भनेर यहाँ प्रभुपादजीले पनि भन्नुभएको छ।
यहाँबाट देख्न सकिन्छ कि भगवान्ले कर्दम मुनिलाई कति प्रेम गर्नुभएको छ र कर्दम मुनिको पनि भगवान्प्रति अगाध प्रेम छ, श्रद्धा छ। र वास्तवमा यो प्रेम हुनुको मुख्य कारण भनेको चाहिँ कर्दम मुनि चाहिँ किनकि उहाँ पूर्ण रूपमा उहाँ चाहिँ निष्कपट हुनुहुन्थ्यो। उहाँ पूर्ण रूपमा सम्पूर्ण देवता, सम्पूर्ण सुर गुणले उहाँ युक्त हुनुहुन्थ्यो। यहाँबाट त्यही भएर भगवान्ले यस प्रकारको पारस्परिक प्रेम उहाँ सम्बन्ध उहाँले स्थापित गर्नुभएको छ। भागवतमा अरू यस्तो थुप्रै पात्रहरू हुन्छ, उदाहरणको लागि ध्रुव महाराज, प्रहलाद महाराज, महाराज अम्बरीश, परीक्षित महाराज लगायत विभिन्न पात्रहरू हुन्छ, जहाँ हामीले देख्न सकिन्छ कि उहाँहरूको भगवान्प्रतिको श्रद्धा प्रेमले गर्दा भगवान्ले पनि त्यो प्रेम भक्ति, त्यो कृपा त्यो प्रदान गर्नुभएको छ। र जब हाम्रो आचार्यहरूलाई भागवतको पात्रहरूलाई देख्दा र हामीले आफूलाई त्यो निहाल्दा एकदम विडम्बना अवस्था चाहिँ हामीले देख्न सकिन्छ कि हामी वास्तवमा त्यो श्रद्धा र त्यो प्रेम हामीमा विकास हुन एकदम गाह्रो भइरहेको हुन्छ। यो वास्तवमा विकास हुनुपर्नेको मुख्य यो यसलाई चाहिँ गर्न नदिनुको मुख्य बन्धक भनेको चाहिँ शास्त्रमा भनेको चाहिँ यो चाहिँ मुख्य बन्धक भनेको चाहिँ वैष्णव अपराध र हामीमा भएको अनर्थहरू हो। स्कन्द पुराणमा भनेको छ कि 6 प्रकारका अपराधहरू हुन्छन्। ती भनेका चाहिँ के के हुन् भन्दा जसले वैष्णवजनलाई प्रहार गर्दछ, मार्दछ, जसले वैष्णवजनको निन्दा गर्दछ, जसले वैष्णवजनको ईर्ष्या गर्दछ, जसले वैष्णवजनलाई देखेर प्रणाम गर्दैन, उहाँप्रति उहाँलाई देखेर रिसाएको छ भने अन्तिममा चाहिँ जो चाहिँ वैष्णवजनलाई देखेर प्रफुल्लित हुँदैन। र जब यस प्रकारको 6वटा प्रकारको अपराध चाहिँ जब जीवले बेहोर्दछ, जीव चाहिँ भनेको छ कि जीव नर्कमा पनि ऊ निवास गर्न सक्दछ भनेर भनेको छ। ती कुन कस्तो प्रकारको नर्क रहेछन् भन्दाखेरि चाहिँ रौरव र दन्दाक्षुको नर्क। यो चाहिँ श्रीमद् भागवतमको स्कन्द 5 को अन्तिम अध्यायमा यसको बारेमा विस्तृत वर्णन गरिएको छ। रौरव र दन्दाक्षुको नर्क हैन, यसको यहाँ भनिएको छ। हामीले यस्ता उदाहरण धेरै देख्न सकिन्छ शास्त्रमा, जहाँ चाहिँ वैष्णव अपराध गरेको कारणले गर्दाखेरि विभिन्न व्यक्तिहरूलाई चाहिँ निकै असहज परिस्थितिसँग सामना गर्नु पर्यो। उदाहरणका लागि रामचन्द्र पुरी, त्यस्तै गरी प्रजापति दक्ष जसले भगवान शिवलाई अपराध गर्नुभयो, सजाय पाउनुभयो, तैपनि जब उहाँले चाहिँ भगवान शिवलाई अपराध गरिसके पश्चात, सजाय पाइसके पश्चात उहाँले चाहिँ आफ्नो पश्चाताप प्रकट गर्ने क्रममा उहाँको पश्चाताप पूर्ण रूपमा नभएको कारणले गर्दा उहाँ फेरि पछि नारद मुनिले उहाँले अपराध गर्न पुग्नुहुन्छ। त्यस्तै गरी चप्पल गोपाल जसले श्रीवास ठाकुरलाई अपराध गर्नुभयो हैन, त्यस्तै गरी महाराज रघुगण जसले जडभरतलाई अपराध गर्नुभयो, त्यस्तै गरी भगवानकी आमा माता शचीले पनि अद्वैत आचार्यलाई अपराध गर्नुभएको थियो। यहाँबाट देख्न सकिन्छ कि वैष्णवजनहरू यहाँ जति पनि पात्रहरू चाहिँ उहाँ अपराध गर्नुभएको छ, यो अपराधलाई स्वयं भगवानले पनि स्वीकार गर्नुभएको छैन। भगवानले भन्नुभएको छ अपराध नगर्नको लागि मैले सल्लाह दिन सक्छु, सुझाव दिन सक्छु, तर जसले अपराध गर्दछ, अपराध गर्ने व्यक्तिको अपराधलाई मैले कहिले पनि शून्य गर्न सक्दिनँ भनेर चाहिँ यहाँ स्वयं भगवानले पनि भन्नुभएको छ। त्यही भएर वास्तवमा हामी वैष्णव अपराधबाट जोगिनु कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नुपर्दछ। तर किनकि जीव यस्तो यस्तो तृणगामी प्रकृतिले यसरी यस्तो ग्रस यस्तो यस्तो यति यति बाँधिएको हुन्छ कि जीवले यो कुरा स्मरण नै गर्दैन, जीवले पूर्ण अपराध गर्दै हिँडेको हुन्छ। र कहिलेकाहीँ र यो जीवहरूप्रति दया पनि लाग्दछ, माया पनि लाग्दछ, उनीहरू पनि प्रार्थना पनि हुन्छ, तर पनि अब के गर्न सकिन्छ र? अब हाम्रो नेपाली एउटा उखान नै छ होइन, भिरबाट लड्ने गाईलाई राम्रो भन्न सकिन्छ, खान त हुन सकिन्न, यथार्थ नै हो। अब प्रार्थना गर्न सकिन्छ, अरू त्यस अतिरिक्त हामीले के नै गर्न सकिन्छ र उहाँहरूको लागि होइन। यत्रो 84 लाख जुनी पश्चात मनुष्यको योनि पाएको छ, मनुष्यको योनि जुन 4 लाखमा पनि भारतवर्षमा जन्म लिएको छ, भारतवर्षमा जन्म लिएर पनि जब प्रभुपादजीको आधिकारिक संस्थामा चाहिँ भक्ति गर्ने सुयोग गर्ने अवसर प्राप्त गर्दै गर्दा जब हामी चाहिँ आफ्नो जुन पथबाट हामी चाहिँ च्युत हुन्छौँ, हामी चाहिँ अनर्थहरू पैदा गर्छौँ भने हामीले कहिले पनि सफलता हासिल गर्न सक्दैनौँ। र यस प्रकारको वैष्णव अपराध हुनुको मुख्य कारण भनेको चाहिँ जब हामी चाहिँ वैष्णव अपराध गर्ने व्यक्तिको जब हामी चाहिँ सङ्ग गर्छौँ वा जो उसको चाहिँ हामी श्रवण गर्छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ यस प्रकारको अपराध हुने गर्ने गरेको हो। त्यही भएर वास्तविक बुझ्नुपर्ने के हो भने हामी चाहिँ त्यस प्रकारको व्यक्तिको शरणमा पर्नु हुँदैन, त्यस प्रकारको व्यक्तिको सङ्ग गर्नु हुँदैन होइन। उदाहरणको लागि आमा कैकेयी है, आमा कैकेयीको यति प्रेम थियो श्री हरिप्रति, श्री रामप्रति होइन। एउटा प्रसङ्ग छ, एउटा कथै छ, जब भगवान राम चाहिँ सधैँभरि आमा कैकेयीसँग उहाँ सुत्नुहुन्थ्यो होइन। उहाँलाई आमा कौशल्याले जन्म दिए तापनि उहाँ सधैँ आमा कैकेयीसँग सुत्नुहुन्थ्यो। यति प्रेम थियो, लगाव थियो दुवै पुत्र र आमामा। तर एक समय कुरा जब आमा कैकेयीसँग नसुतिकन जब भगवान राम चाहिँ माता कौशल्यासँग सुत्नुहुन्छ, भगवान रामलाई यति छटपटी हुन्छ, यति छटपटी हुन्छ कि भन्नुहुन्छ कि म सधैँ आमा कैकेयीसँग सुत्थेँ र आमा कैकेयीले मेरो सिटमा चाहिँ यसरी चलाउनुहुन्थ्यो, मालिस गरिदिनुहुन्थ्यो, त्यही भएर म निद्रा लाग्थ्यो, मलाई निद्रा लागेन भन्नुहुन्छ। पछि यो अवस्था देखेर आमा कौशल्याले रामज्यूलाई चाहिँ, रामलालालाई चाहिँ गएर आमा कैकेयीको साथमा छोडिदिनुहुन्छ र उता आमा कैकेयीको हालत पनि बिजोग भएको हुन्छ। उहाँ पनि सुत्नु नसकेर एकदमै असहज अवस्थामा हुनुहुन्छ। जब आमा कैकेयीले चाहिँ भगवान रामले पाउनुहुन्छ त्यसपछि उहाँहरू फेरि पुनः खुसी हुनुहुन्छ। यति प्रेम गर्ने भगवान रामप्रति पनि जब उहाँले चाहिँ मन्थराबाट जब त्यस प्रकारको गलत कु शब्दहरू चाहिँ श्रवण गर्नुहुन्छ, उहाँको पनि उहाँकै कारणले गर्दा आफ्नो सुँदो पनि उहाँले खोज्नुहुन्छ। उहाँकै कारणले गर्दा भगवान आफ्नो पुत्र रामलाई पनि त्यस प्रकारको परिस्थितिमा सिर्जना भएको हुन्छ। अब यसको वास्तविक यथार्थ त छुट्टै छ, तैपनि यसलाई मुख्य जोड चाहिँ यो सङ्घको कारणले गर्दा भनेर बुझ्नुपर्छ। त्यही भएर मुख्य हामीले चाहिँ वैष्णव सम्प्रदायमा वा भक्त सङ्घमा आइसके पश्चात यस प्रकारका व्यक्तिहरूबाट जोगिनुपर्छ। आफ्नो उद्देश्य के हो, आफ्नो चाहिँ के को लागि हामी आएको त्यो बुझ्नुपर्ने एकदम आवश्यक छ। अन्यथा यस जीवनमा कृष्ण कहिले पनि प्राप्ति गर्न सकिनु हुँदैन। जीवनभरि नै भक्ति गरिएला माला जपिले, तर वास्तवमा यदि वैष्णव अपराधबाट हामी जोगिन सकिँदैन भने 30 वर्ष पुग्छ, 40 वर्ष हुन्छ, तर चाहिँ भगवान्प्रतिको प्रेम चाहिँ प्रकट हाम्रो हृदयमा हुन सक्दैन। त्यही भएर यसबाट जोगिनुपर्छ भन्दै आजको भागवतमा चाहिँ यहीँ म पुनः विराम दिन चाहन्छु। केही प्रश्न टिका टिप्पणी छन् भने सोध्नु होला, अन्यथा ग्रन्थराज श्रीमद् भागवतमको जय, स्वामी श्री प्रभुपादको जय, जय निताई गौर प्रेमानन्दे।